नमस्ते, म भरत दाहाल। मैले आज फेरि मध्यपूर्वको जो युद्ध चलिरहेको छ, एक हप्ता पुग्न थाल्यो, यसको अन्त्यको कुनै पनि लक्षण देखिँदैन। यो झन्झन फैलिँदै भयावह बन्दै गएको छ। पछिल्ला समाचार अनुसार यसले टर्की र अजरबैजानमा पनि चाहिँ तपाईँको एउटा आफ्नो रफ्तार पुर्याएको छ। यद्यपि टर्कीले इरानी ड्रोन बीचमा रोकेको जानकारी गराएको छ, जुन ड्रोनले टर्की स्थित नेटोको हवाई अड्डालाई निशाना बनाएको थियो। र आज फेरि अजरबैजानमा हमला भएका केही भिडियो फुटेजहरू बाहिर आएका छन्। यो कहाँसम्म फैलिन्छ, कति उग्र हुन्छ, अनुमान गर्न सकिने स्थिति केही पनि छैन। तर झन्डै एक हप्ताको समयमा यसले आफ्नो स्वरूपलाई निकै चकित पार्ने ढङ्गले बदल्दै गएको छ अथवा यसको स्वरूपमा धेरै परिवर्तन आइसकेको छ र संसारभरिको शक्ति सन्तुलन र समीकरणलाई यसले नयाँ आकार दिन सुरु गरेको छ। इरान युद्ध एउटा सोचबाट अमेरिका र इजरायलले सुरु गरेका थिए, तर नतिजा त्यसले विचित्र खालका देखाउन सुरु गरेको छ। म केही घटनाक्रमहरू, पछाडि देखा परेका केही तस्बिरहरूका बारेमा आज संक्षिप्त एउटा विश्लेषण गर्न चाहिरहेको छु, ताकि यसले कुन रूप लिँदैछ, कता जाँदैछ भन्ने कुरोलाई बुझ्न सजिलो होस्। त्यसो त अक्सर भन्ने गरिन्छ कि कुनै पनि घटनाहरू जुन उद्देश्यका निम्ति घटाइएका हुन्छन्, परिणाम त्यसको उल्टो पनि देखिन सक्छन्। अर्थात् राम्रो कामको निम्ति थालिएका कारवाहीहरूले नराम्रो परिणाम पनि दिन सक्छन्, नराम्रो उद्देश्यको निम्ति गरिएका कारवाहीले राम्रो परिणाम पनि दिन सक्छन्, अथवा राम्रो उद्देश्यको राम्रो परिणाम, नराम्रोको नराम्रो पनि हुन सक्छ, जे पनि हुन सक्छ। किन कारवाही भन्दा अथवा एक्सनभन्दा पहिले बनाइने जो सूत्रहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, नीतिहरू हुन्छन्, ती सरल हुन्छन्, तर ती जब कारवाहीमा जान्छन् त्यसपछि बाहिरी पक्ष विभिन्न फ्याक्टरहरूले त्यससँग टक्राउ गर्न सुरु गर्छन् र त्यसको दिशा बदलिन्छ। र इरान युद्धले पनि अब दिशा बदल्न थालेका केही सङ्केतहरू देखा परेका छन्। हिजो जुन सोचबाट यो युद्ध सुरु गरिएको थियो अथवा मान्छेले जे बुझेका थिए, सायद यसको दिशा र परिणाम अब त्यो नहुन सक्छ। यो त्यहाँबाट धेरै चिप्लिसकेका धेरै सङ्केतहरू बाहिर आएका छन्। आज म यसैको समीक्षामा केन्द्रित छु। पहिलो कुरा, एउटा महत्त्वपूर्ण घटना के भयो भन्छ भने नेटोमा औपचारिक रूपमा फुट भयो। यद्यपि यो फुट धेरै पहिले देखा परेको, युक्रेन द्वन्द्वमै नेटोको यो फुट देखा परेको हो, तर अलिकति फरक थियो। फरक के थियो भन्छ भने युक्रेन नेटोको सदस्य थिएन। युरोपियन युनियनले चाहे जस्तो अमेरिका त्यो युद्धमा सामेल हुन नचाहे पनि अथवा युक्रेनले माग गरे बमोजिम नेटो देशहरू त्यसमा नआए पनि युक्रेन नेटोको सदस्य थिएन। त्यसकारणले नेटोमा मत मतान्तर थियो, मतका आधारमा नेटो विभाजित भयो, त्यति मात्रै सीमित थियो। तर इरान युद्धमा आएर यो विधिवत रूपमै फुटिसकेको छ र त्यो अन्तर्विरोध विस्फोट भएको छ। अहिले के भयो त भन्छ भने जस्तो अमेरिका नेटोको मुख्य देश अथवा निर्णायक देश, ऊ इरानमाथि हमला गर्न पुग्यो, त्यसको जवाफमा इरानले निरन्तर हमला गरिरहेको छ र यो इरानको हमलाबाट अत्तालिएर अमेरिकन सत्ताले युरोपियन नेटो देशहरूसँग हारगुहार गरिरहेको छ। ट्रम्पले हारगुहार मागिरहेका छन्, जस्तो बेलायतसँग, फ्रान्ससँग, जर्मनीसँग, सबैसँग उनले सहयोगको माग गरे, तर सबै देशले इन्कार गरिदिए। जबकि नेटोको धारा 4-5लाई उनीहरू निकै उल्लेख गर्छन्, जस अन्तर्गत उनीहरू तुरन्त बैठक बस्नुपर्छ। नेटो सदस्य राष्ट्रहरूभित्र कसैले आक्रमण गर्यो भने त्यसको जवाब दिनको निम्ति उनले सामूहिक रूपमा प्रतिबद्धता देखाउनुपर्छ र कारवाहीमा जानुपर्छ। तर अमेरिकामाथि जुन हमला भयो मध्यपूर्वका देशहरूभित्र अमेरिकन सैन्य बेसहरूमाथि, त्यसको जवाफमा युद्धमा साथ दिन ट्रम्पले गरेको प्रस्तावलाई सबैले खारेज गरे, अस्वीकार गरे र यसको अग्रपंक्तिमा छ स्पेन सुरुदेखि। यद्यपि स्पेनको अडान युक्रेन द्वन्द्वमा पनि अरूको भन्दा फरक छ। गाजा युद्धमा पनि इजरायलको सबभन्दा बढी निन्दा गर्ने, इजरायलसँग सबै सम्बन्ध तोड्ने देश स्पेन थियो र अहिले पनि आफूले आफ्नो त्यो अडान उसले देखायो कि यो युद्धमा अमेरिका र इजरायल दोषी भएको उसले पहिले नै निष्कर्ष निकालेको थियो र त्यसबापत ट्रम्पले स्पेनसँगको सबै सम्बन्ध विच्छेद गर्ने घोषणा गरेका थिए, व्यापार सम्बन्ध पूर्ण रूपमा काट्ने घोषणा गरे र अरू युरोपियनहरूलाई स्पेनका विरुद्ध जानको निम्ति अपिल गरे। त्यो पनि कसैले मानेन। स्पेनका, किन स्पेन युरोपियन युनियनको एउटा सदस्य हो, नेटोको मात्रै होइन। स्पेनका विरुद्ध जानको निम्ति युरोपका सबै देशहरूले इन्कार गरे। ट्रम्प बिल्कुल अलग थलग भए। अहिले नेटो देशहरूको साथ पनि पाएनन् इरानका विरुद्ध र स्पेनलाई कारवाही गर्ने अथवा उसलाई घेराबन्दी गर्ने उनको माग पनि कसैले स्वीकार गरेन, एकदमै इन्कार गरे। एउटा दृश्य यो महत्त्वपूर्ण परिवर्तन हो यो एक हप्ताको युद्धको। र दोस्रो, अमेरिकन सत्तामा दुई फ्याक भएको छ। यद्यपि समाचार अहिले आएको छ कि अमेरिकाको कङ्ग्रेसमा इरान युद्धलाई लिएर ट्रम्पलाई रोक्ने जुन कोसिस भएको थियो त्यो असफल भएको छ, पराजित भएको छ। तर सत्तामा विधिवत रूपमा दुई चाहिँ तपाईँको चिरा परेको छ र विरोधीहरूले तर्क गरेका छन् यो आन्तरिक एकताको हिसाबले पनि ठिक छैन, सबै अमेरिकन यो युद्धसँग सहमत छैनन्। दोस्रो, यसको वैधानिकता पनि छैन, किन कङ्ग्रेसको अनुमति र स्वीकृति बेगरै ट्रम्पले जथाभावी हात हालेका थिए। र तेस्रो, विश्वव्यापी रूपमा यो हमलाप्रति समर्थन पनि छैन। जस्तो सबै दृष्टिले देखाएका छन्, युरोपियन युनियन नै त्यसको पक्षमा छैन भने बाँकी विश्वलाई ट्रम्पलाई साथ दिने कुरा भएन। यिनी तर्क उठाएर ट्रम्पको विरोध भएको छ र औपचारिक रूपमा अस्ति कङ्ग्रेस र सिनेटमा जुन बहस भयो त्यो बहसको दौरानमा त्यहाँ केही मान्छे, एकजना मान्छेको हात पनि भाँचिएका समाचार आएका छन् जो ग्रिन पार्टीका नेता थिए। तर विधिवत रूपमा फुटेको छ अहिले। अहिले यो प्रस्ताव जब मतदानमा गयो त्यसपछि विधिवत रूपमा दुई टुक्रा भएको छ, पहिलो दृश्य। दोस्रो, एउटा रमाइलो दृश्य देखा परेको, परिदृश्य देखा परेको छ। अमेरिकनहरूले अथवा डोनाल्ड ट्रम्पको नेतृत्वको अमेरिकाले यसलाई धर्मयुद्धको रूप दिने कोसिस सुरु गरेका धेरै कुराहरू सार्वजनिक भएका छन् र ती बेलायतको गार्जियन लगायत अमेरिकन मिडिया, CNN जस्ता सबै मिडियामा व्यापक रूपमा आइरहेको छ कि यो इरानको रवैया देखिसकेपछि ट्रम्पहरूले अथवा एउटा कित्ताले, जो कट्टरपन्थी भनिने कित्ता हो, त्यसले यसलाई धर्मयुद्धमा बदल्ने ताकि मान्छे येशूको नाममा आँखा चिम्लेर यो युद्धलाई समर्थन गरोस्। र गार्जियनको मैले यहाँहरूलाई त्यो समाचारको विवरण सुनाऊ। गार्जियनले के लेख्छ भन्छ भने, यो 2 चाहिँ मार्चको समाचार हो, 3 मार्चको समाचार। नेटोको के अरे अमेरिकन सेनाको नेतृत्व गर्ने कमान्डरहरूले मातहतका सैनिकहरूमा एउटा आदेश दिइरहेका छन् र त्यस्तो आदेश प्राप्त गर्ने 200वटा उजुरीहरू परेका छन्। अहिले उजुरी गर्ने ठाउँमा उजुरीहरू परेका छन् र ती उजुरीहरूमाथि छानबिन भइरहेका समाचार आएका छन्। कमान्डरहरूको आदेश के छ भन्छ भने, कमान्डरहरूले सैनिकहरूलाई भन्न सिकाइरहेका छन्, येशूले ट्रम्पलाई इरानमा आगो बाल्न र पृथ्वीमा आफ्नो पुनरागमनको वातावरण बनाउन आदेश दिनुभएको छ, त्यसकारण ट्रम्पले इरानमाथि हमला गरेका हुन्। यस्तो प्रचार, अब त्यो आदेश उनले पाएका छन् र यो इरानमाथिको हमला सफल भयो भने प्रभु येशूको पृथ्वीमा पुनरागमन हुन्छ र उहाँ चाहिँ फेरि अवतरण गर्नको निम्ति त्यो आदेश दिनुभएको हो। यो ट्रम्पको हमला हो भनेर बुझ्नु हुँदैन। यो व्यापक रूपमा सबै अमेरिकन सेनाको पङ्क्तिभित्र यो प्रचार सुरु गरिएको छ अहिले र त्यसको तीव्र निन्दा पनि भइरहेको छ। र दोस्रो, एउटा धर्मयुद्धको रूप दिने प्रयास।
र यसले बिस्तारै बिस्तारै युद्धलाई सभ्यतागत आकार दिन सुरु गरेको छ। जस्तो एक त उनीहरू जहिले पनि मुस्लिम मुस्लिम इस्लाम इस्लाम गर्दै आएका छन् र यो सोभियत सङ्घको विघटनपछि अमेरिकनहरूको हमला इस्लाम सभ्यता विरुद्ध नै लक्षित थियो, त्यसमा कुनै शङ्का छैन। तर अहिले आएर आफै प्रभु ख्रिस्टको आदेश अनुसार भनेर जो प्रचार सैन्य र्याङ्कभित्र जो गरिरहेका छन्, यसले लडाइँ अब सभ्यतागत दिशातिर अगाडि बढिरहेको छ, अर्थात् मुस्लिम भर्सेस तपाईँको क्रिस्चियन। र त्यसपछि अर्को एउटा चाहिँ तपाईँको रमाइलो दृश्य के देखिन्छ भन्छ भने, जो शीघ्र विजयको सपना थियो ट्रम्प अथवा यहुदीहरूको, इरानमाथि 3 दिनमा विजय हासिल गर्न सकिन्छ, खमेनीलाई मारेपछि इरानको सत्ता कब्जा भयो। यो सरलीकरण, निष्कर्षको परिणामको सरलीकरण गरेर उनीहरूले हात हालेका थिए। एक हप्ता भयो तर युद्ध टुङ्गिने सम्भव छैन। इरानको हमलाको रफ्तार घटेको पनि छैन। इरानले जुन हमला गरिरहेको छ, यद्यपि उनले पनि हमला गरिरहेका छन् र यो छैठौँ दिनमा आएर तेहरानको वरिपरि उनले ठुलो विध्वंस मचाएका छन्, तर इरानको जो सैन्य शक्ति हो त्यसमाथि ठुलो आँच आएको छैन र इरानको हमलाको रफ्तार घटेको पनि छैन, मात्रा पनि घटेको छैन। यसबाट अत्तालिएर उनीहरूलाई अब के विश्वास भयो भन्छ भने अब सजिलै युद्ध जित्ने सम्भावना छैन। त्यसपछि ट्रम्पको प्रशासन र यहुदी प्रशासन यसलाई क्षेत्रीय युद्धमा बदल्ने, अब आफ्नै तर्फबाट क्षेत्रीय युद्धमा बदल्ने, मध्यपूर्वको पुरै नक्सा खलबल्याउने र यसलाई चाहिँ तपाईँको जटिल बनाएर चाहिँ तपाईँको लैजाने एउटा रणनीतिमा अगाडि राखेका छन्। त्यो अनुसार अब यिनीहरूले स्थानीय त्यहाँका सरकार विरोधी, जस्तो टर्की सरकार, इरानी सरकार, अरू सरकार होलान्, जो विद्रोही समूहहरू उनलाई सङ्गठित गर्न सुरु गरेका छन्। र अमेरिकाले त खुलै भनेको छ, जस्तो ट्रम्प प्रशासनले खुलै भनेको छ कि उनीहरूले इरान, टर्की र इराक वरिपरि रहेका कुर्दहरू जो कुर्दिस्तानको निम्ति लडिरहेका छन् र विशेष गरेर अहिले इरानभित्र रहेका कुर्दहरूलाई सशस्त्र बनाउने एउटा अभियानमा सिआइए जुटिसकेको छ। उनीहरूलाई तालिम दिने, हतियार दिने र इरानभित्र आन्तरिक युद्ध गराउने, किन अब उनको हमलाले मात्र इरान नढल्ने भयो। त्यसकारणले जस्तो उनीहरूले सिरियामा जे भूमिका खेलेका थिए पहिले, अथवा चाहिँ लिबियामा जे उनले गरेका थिए, इराकमा जे गरेका थिए, ठ्याक्कै त्यही रणनीतिमा यिनीहरू फर्किएका छन्। र यसको कारण के हुन्छ भने इरानलाई युद्धमा जित्न सम्भव छैन। जो दुई देश लडिरहेका छन् त्यसबाट निराश भएपछि अब यिनीहरू चाहिँ गृहयुद्धको बाटोमा गएका छन् र कुर्दहरूसँग हारगुहार मागेका छन् र त्यसको शस्त्रीकरण गर्ने काम सुरु गरेका छन्। यसले अरू देशमा ठुलो असर पार्नेवाला छ, किन कुर्दको सबभन्दा ठुलो विरोधी सधैँभरि कुर्दसँग लड्दै आएको टर्की हो र टर्की नेटोको सदस्य हो, त्यहाँ नेटोको सेना पनि छ र कुर्दहरूलाई शस्त्रीकरण गर्ने यो प्रक्रियाले सबभन्दा बढी भट्काउनेछ टर्कीलाई र टर्कीसँग अमेरिकाको सम्बन्ध अरू थप खराब भएर जाने सम्भावना प्रबल हुँदै गएको छ। दोस्रो दृश्य, तेस्रो चाहिँ यति बेला यो अमेरिका जब फस्यो, यसको बदला लिने प्रक्रिया युरोपभित्र सुरु भएको छ। यद्यपि त्यो व्यक्त रूपमा होइन, तर अव्यक्त रूपमा अमेरिकाले नेटोको नाममा जे भूमिका खेल्यो त्यो भूमिका अब आफ्नै हुनुपर्छ भनेर विधिवत रूपमा फ्रान्स अगाडि बढेको छ। फ्रान्सका राष्ट्रपति म्याक्रोनले घोषणा गरिसकेका छन्। त उनले भनेका छन् फ्रान्सले युरोपका सबै देशहरूलाई परमाणु सुरक्षाको छाता दिन सक्छ, दिन चाहन्छ र अब फ्रान्सले जति पनि परमाणु हतियार बनाउँछ त्यो सार्वजनिक गर्दैन। किन भन्छ भने अब स्वेच्छाचारिता सुरु भयो दुनियाँमा, राष्ट्रसङ्घ मरिसक्यो, उसको कुनै पनि काम छैन। अब उसलाई कुनै पनि देशले नटेर्ने भए, त्यसको जस्तो अर्कोलाई गाली गर्नुको निम्ति अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको चार्टरका कुरा त हुन्छन्, तर उसको भूमिका काहीँ पनि नरहेपछि फ्रान्सले पनि अब त्यो मान्न आवश्यक ठानेन र उसले भन्यो हामीसँग कति परमाणु बमहरू हुन्छन् बनाउँदै जान्छौँ, त्यो पनि हामी बताउँदैनौँ र हामी युरोपको सुरक्षाको निम्ति परमाणु छाता बन्छौँ। यसको मतलब हो नेटोको स्थान लिन्छौँ। फ्रान्स घोषित रूपमै त्यो ढङ्गले अगाडि आएको छ र काम थालिसकेको छ। त्यसले पनि नेटो विधिवत रूपमा समाप्त भएको देखाउँछ। जस्तो अहिले युरोपियन युनियनभित्र केही मतभेद छन्, जस्तो बेलायत अमेरिकासँग ठ्याक्कै टाढिहाल्ने अथवा विपरीत कित्तामा गइहाल्ने स्थितिमा छैन। जर्मनी न यता न उता, के गरौँ कसो गरौँ छ। रुससँगको द्वन्द्वको कारणले अत्यन्तै विक्षिप्त पनि छ। अमेरिकाको खुलेरै एकदम प्रखर रूपमा विरोध गर्न पनि सकेको छैन, समर्थन गर्ने ठाउँ पनि छैन। त्यही अमेरिकाले गर्दाखेरि सबभन्दा ठुलो आर्थिक सङ्कटमा जर्मनी फसेको छ। तर फ्रान्स मुखर रूपमा चाहिँ आएको छ, खुलेरै अगाडि आइरहेको छ। यसले चाहिँ अमेरिकाको विकल्पमा युरोपका लागि एउटा छुट्टै स्वतन्त्र समानान्तर शक्ति बन्ने सम्भावना अब अगाडि बढेको छ र यो सम्भावनाले अमेरिकाको शक्तिमा निकै ठुलो चाहिँ धक्का दिनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। र अर्को चाहिँ विशेषता देखिएको छ यो 7 दिनभित्र, मध्यपूर्वमा सामरिक कोणले अमेरिका अन्धो भइसकेको छ। विभिन्न समाचारहरू विश्लेषणहरू हेर्दाखेरि अमेरिकाले केही पनि नदेख्ने भइसकेको छ। कारण के त भन्छ भने मध्यपूर्वमा दादागिरी गर्नको निम्ति अमेरिकाले जति राडार र प्रतिरक्षा प्रणालीहरू तैनात गरेको थियो, लगभग ती सबै इरानले स्वाहा बनाइसकेको छ। अरबका सबै देशका जस्तो Saudi, UAE, Kuwait, Qatar, Bahrain लगायत जति पनि देशमा डिफेन्स सिस्टम र राडार सिस्टम थिए, निशाना पहिले चाहिँ इरानले त्यहाँ लगायो। किन उसले के बुझ्यो त भन्छ भने राडार सिस्टम र डिफेन्स प्रणालीहरू समाप्त पारिदिनु भने अमेरिकनहरूको तागत सकिन्छ। जस्तो अहिले राडार झन्डै झन्डै मध्यपूर्वभरिका सबै राडारहरू ध्वस्त बनाउँदा अमेरिकाले इरानी हमलाबारे सुइको पनि पाउन सकिरहेको छैन, जानकारी पनि पाउन सकिरहेको छैन, एउटा समस्या। अर्को उसका डिफेन्स सिस्टमहरू जस्तो थाड र पेट्रियोट विशेष गरिकन ठुलो सङ्ख्यामा तैनात गरेको थियो, लगभग लगभग ती सबै ध्वस्त भइसकेका छन्। त्यसकारणले इरानी मिसाइललाई रोक्ने सम्भावना पनि निकै साँघुरो भइसकेको छ। इरानी हमला प्रभावकारी रूपमा काम गरिरहनुको कारण त्यो हो। अहिले इरानमा यिनले पुर्याएको क्षति भनेको हवाई आक्रमणबाट मात्रै हो। हवाई आक्रमणबाट क्षति पुर्याएका छन् इरानमा, तर मिसाइलको जो इरानी हमला हो त्यो हमलालाई उनले रोक्न सकिरहेका छैनन्। र अब यो सम्भावना कति खतरनाक ढङ्गले अगाडि बढ्यो हुन्छ भने केही विज्ञहरूका अनुसार यो लडाइँ इरानले यही ढङ्गले जारी राख्यो भने 10 दिनभित्रमा अमेरिकाका थाड प्रणाली, प्रतिरक्षा प्रणाली र 3 हप्ताभित्रमा पेट्रियोट प्रणाली पूर्ण रूपमा समाप्त हुनेछन् र त्यसलाई बनाउन अमेरिकालाई सजिलो छैन, सक्दैन। माने युद्धको आवश्यकता अनुसार त्यसले उत्पादन गर्न सक्दैन। त्यो धेरै लामो प्रक्रिया हो र महँगो प्रक्रिया पनि हो। महिनामा 3-4 वटा, 4-5 वटा उत्पादन हुन सक्छन्, जो चाहिँ इरानी जो मिसाइल हो त्यसलाई रोक्न वा उनले इरानले जो उत्पादन गर्छन् त्यसको मागको चाहिँ तपाईँको पूर्ति गर्न त्यसले सम्भव हुँदैन। यो समस्यामा चाहिँ अमेरिका फस्दै गएको छ। दुवै प्रणाली ध्वस्त भएका छन्, राडार प्रणाली र चाहिँ तपाईँको प्रतिरक्षा प्रणाली। अनि यो लगभग 7 दिन यता आएर तपाईँको रुस र उत्तर कोरिया अलिकति प्रखर रूपमा खुल्न थालेका छन् र केही रणनीतिक भिजनहरू अगाडि सार्न थालेका छन्, जसले उनीहरू बिस्तारै बिस्तारै एउटा चाहिँ व्यूह बनाएर, एउटा चाहिँ लडाइँको रणनीति बनाएर बिस्तारै बिस्तारै अघि बढ्न थालेका सङ्केत देखिन्छन्। यद्यपि यी सङ्केत मात्रै हुन्। त्यसमा केही अनलाइन मिडिया र सामाजिक सञ्जालहरूमा आएका समाचार अनुसार उत्तर कोरियाका नेता किम जोङ उनले भनेका छन् कि इरानले माग गर्यो भने हामी मिसाइलहरू पठाउन तयार छौँ, उसलाई मिसाइलहरूको सहयोग गर्न तयार छौँ। एउटा उनले त्यो बोलेका समाचार आइरहेका छन् र दोस्रो उनले भनेका छन् कोरियासँग जो मिसाइल छन् त्यो एउटै मिसाइल नै इजरायललाई पूर्ण रूपमा नष्ट गर्नको निम्ति काफी छ, एउटा मिसाइल भए पुग्छ, धेरै हान्नै पर्दैन। इरानले चाह्यो भने हामी सहयोग गर्छौँ। किम ओन जुङको यो भनाइ सनसनी पूर्ण रूपमा फैलिरहेको छ र केही अनलाइन मिडियामा पनि छ, सामाजिक सञ्जाल मात्र होइन।
तर औपचारिक रूपमा पुष्टि भएको छैन, औपचारिक रूपमा कोरियाले यो भनेको छैन अझै। र त्यस्तै अब युद्धको विश्लेषण सुरु भएको छ र अहिले रुसी मिडियाहरूमा एउटा विश्लेषण आएको मैले पढेँ। भालदाई क्लबका निर्देशक इभान टिमोफिभ, भालदाई क्लब छ जसले वर्षेनी एउटा अन्तर्राष्ट्रिय बहस गराउँछ रुसमा सधैँभरि, त्यसका निर्देशकले भनेका छन् कि युद्धलाई तात्कालिक आवश्यकता भन्दा, जस्तो यति बेला तात्कालिक भनेको जस्तो इरानसँग युद्ध भइरहेछ, यति बेला नै छिटछिटो के गरिहाल्ने भन्ने भन्दा पनि लडाइँलाई जित्नको निम्ति अरू केही कुरामा ध्यान दिन आवश्यक छ। ती कुराहरूमध्ये पहिलो कुरा सहनशीलता उनले भनेका छन्। निर्णायक विजयको निम्ति सुरुका केही क्षतिहरूलाई सहनुपर्छ, हैन, सहन सकिएन, उत्तेजनामा आइयो अथवा चाहिँ हतार गरियो भने फस्ने खतरा हुन्छ। एउटा सहनशीलता जरुरी छ। दोस्रो आन्तरिक एकता जरुरी छ। देशभित्र आन्तरिक एकता हुनुपर्छ। एकता भयो भने दुश्मनले केही पनि गर्न सक्दैन। तेस्रो विश्वसनीय प्रतिरोध, जो हमला हो आफ्नो प्रतिरोध जो गरिन्छ त्यो भरपर्दो हुनुपर्छ। अन्धाधुन्द हतियार फायर गरेर मात्रै प्रतिरोध हुँदैन, प्रतिरोध सटिक ढङ्गको हुनुपर्छ। र चौथो रणनीतिक धैर्यता हुनुपर्छ। एउटा रणनीतिमा गएर विजय प्राप्त गर्ने एउटा धैर्यता हुनुपर्छ। यस्ता केही चिजहरू जो चिजहरू अब रुसले पनि ध्यान दिन आवश्यक छ, उनले त्यो पनि भनेका छन्। यी कुराहरू अब रुसले पनि ध्यान दिन आवश्यक छ। युक्रेनले केही सिकाएको थियो रुसलाई, इरानले अरू धेरै सिकाएको छ र यसलाई आँखा चिम्लेर रुस चाहिँ अगाडि बढ्नु हुँदैन, अगाडि बढ्न सम्भव हुँदैन। यसको मतलब हो रुसले अब मध्यपूर्वको युद्धका बारेमा एउटा सोच बनाएर चाहिँ काम थाल्नुपर्छ भन्ने उनको सङ्केत छ, त्यसमा सङ्केत छ। यसले गर्दाखेरि बिस्तारै बिस्तारै यो युद्धमा निश्चित रूपमा सबै लपेटिन्छ, किन सङ्कट भयङ्कर भइसकेको छ र अनुमान त अहिले प्रक्षेपण भइरहेको छ $85 को वरिपरि रहेको जो तेलको मूल्य हो त्यो आगामी हप्ताभित्र अथवा 4-5 दिनभित्र त्यो $200 पुग्ने सम्भावना छ र त्यो प्रक्षेपण भइरहेको छ, जो अब दुनियाँले थेक्नै सक्दैन। हाहाकार त सुरु भइसकेको छ। अभाव जस्तो इन्डियामै तेलको चाहिँ तपाईँको रिजर्भ हो त्यो चाहिँ 40-45 दिनलाई भन्दा बढी छैन। अब इन्डिया चौतर्फी कटिसकेको छ। जस्तो मध्यपूर्वबाट तेल पुरै बन्द भयो, तेल जस्तो कारखानामाथि रिफाइनरीहरूमाथि सबै हमला भइसकेको छ र तुरुन्तै त्यसलाई मर्मत गरेर चलाउन सक्ने स्थिति पनि छैन, तुरुन्तै चल्ने स्थिति पनि छैन। युद्ध रहेसम्म रुससँग अमेरिकन आदेशमा उसले तेल ग्यास किन्न बन्द गरिसकेको छ। इन्डिया नै ठुलो सङ्कटमा फसिसकेको छ। चीनले 6 महिनासम्मको रिजर्भ राखेको छ भन्ने समाचार आइरहेका छन्। 6 महिनाका निम्ति चीनले चीन पुर्याउँछ। कतिपय देश होलान् अब हप्ता दिन पनि नचल्ने, हप्ता दिनपछि सकिने पनि होलान्। एउटा भयावह स्थिति आइसकेको छ। हर्मुज जलडमरू बन्द भएको छ, लाल सागर पनि बन्द भएको छ। हर्मुज मात्र होइन, हुथी र इरानले मिलेर लाल सागर पनि बन्द गरिदिएका छन्। यसले गर्दाखेरि तेलको झन्डै झन्डै 35 देखि 40% जो आपूर्ति हो त्यो पुरै ठप्प भएको छ। यसको असर के हुन्छ यो सबैले अनुमान गर्न सक्छ। माने यो युद्धले एउटा ठुलो आर्थिक सङ्कट मुख्यमै ल्याइसकेको छ र विश्वभरि उद्योग धन्दाहरू धराशायी हुने र बजारमा पुरै अराजकता पैदा हुने खतरा एकदमै टटकारो बनिसकेको छ। यसलाई रोक्न सक्ने आँट कसैको पनि छैन, सम्भवतः छैन। यद्यपि ट्रम्पले आफ्नो सोसल ट्रुथ भन्ने सामाजिक सञ्जालमा लेखेका छन्, उर्दी जारी गरेका छन्, उनको शैली, उनले भनेका छन् हर्मुज जलडमरूबाट सबैले आफ्नो सामान यताउति गराउनु, इरानले हमला गर्यो भने त्यसको इन्स्योरेन्स अमेरिकाले गरिदिन्छ, क्षतिपूर्तिको बिमा चाहिँ अमेरिकाले गरिदिन्छ भनेर उनले उही चाहिँ तपाईँको हाकिमगिरी देखाएका छन्। त उनको त्यो हाकिमगिरी, उनको त्यो आदेशमा विश्वास गर्ने कसले? अर्कालाई जबरजस्त लुटेर खाने ट्रम्पले अनि चाहिँ नोक्सानी भएको बिमा गरिदिन्छन् भनेर उनलाई विश्वास गर्ने कसले? त्यस कारणले अब त्यो मार्ग लगभग सबै अवरुद्ध भइसकेको छ। ट्रम्पका अगाडि हाहाकार छ। अब त्यो बाटो कसरी खुलाउने?
एउटै उपाय हो युद्धमै गएर खुलाउने, इरानसँग युद्धमै भिडेर हर्मुजको नजिकै गएर युद्धमा गएर भिडाउने। त्यसको जोखिम कति छ त्यो ट्रम्पले बुझेका छन्। त्यसकारण अरूलाई फसाउनुको निम्ति उनले आफूले बिमा गरिदिने झुटा आश्वासन दिइरहेका छन्। सङ्कट यति गहिरो भइसकेको छ अमेरिकाको निम्ति। र अर्को चाहिँ मैले सुरुमा अलिकति सङ्केत गरेँ, समीकरण र सन्तुलनहरू डरलाग्दो गरी भत्किरहेका छन्। नेटो फुट्यो, जब अमेरिकामाथिको हमलामा अमेरिकालाई साथ दिँदैन भने अब नेटो फुट्यो। अब EU र अमेरिका त पहिले नै फुटेका हुन्, विभाजित भएका हुन् धेरै मुद्दामा, पहिलो दृश्य। अर्को नर्वेको एउटा बयान आएको छ। नर्वेको बयानले के भन्छ, नर्वेले के भन्छ भने अब सायद युरोपियन देशहरू रुसको तेलतिर फर्कनु पर्ने स्थिति आउन सक्छ, अर्को उपाय देखिन्न। किन मध्यपूर्वमा यो स्थिति आएपछि अब युरोप सुक्न थाल्यो, स्रोत केही पनि छैन। नर्वेले सायद त्यो सल्लाहबाट होला रुसलाई सुनाउनुको निम्ति, रुससँग वार्ता गर्ने वातावरण बनाउनुको निम्ति रुससँग तेल लिने बाटोमा युरोप फेरि फर्कनु पर्न सक्छ, अर्को उपाय केही पनि देखिन्न, नर्वेको बयान। र यही बयानका बीचमा पुटिनको अर्को बयान आएको छ र रुस त्यति लचिलो बन्ने छैन यो बयानमा, निश्चित छ। किन अहिले रुसलाई अप्ठ्यारो पार्ने र सकेसम्म सिद्ध्याउने रणनीतिमा यदि कोही सबभन्दा बढी उग्र छन् भने त्यो युरोपियनहरू नै हो। रुसले त्यो बिर्सने छैन र मलाई लाग्छ सजिलोसँग युरोपसँग तेल र ग्यासको कारोबार रुसले गर्ने छैन। यसको सङ्केत पुटिनले हिजो मात्रै दिएका छन्। आरटीमा समाचार आएको छ र पुटिनले भनेका छन् अबको 2 महिनाभित्र, यद्यपि यो निर्णय होइन, उनले त्यो पनि भनेका छन्, अबको 2 महिनाभित्र युरोपसँगको तेल र ग्यासको कारोबार पूर्ण रूपमा अन्त्य हुन सक्छ, रुसले गर्न सक्छ भन्ने भनेका छन्। त्यसलाई त्यो सम्पूर्ण रुसको जति कारोबार हो त्यसलाई चाहिँ अन्यत्र स्थानान्तरण रुसले गर्न सक्छ भन्ने पुटिनले सङ्केत दिएका छन्। अथवा नर्वेको जो बयान आयो त्यो बयानपछि रुसको सङ्केत आएको छ कि युरोपसँग अब कारोबार हुँदैन भने युरोप निस्सासिन थालेको छ। अब अमेरिकासँग सम्बन्ध टुट्यो, अब रुसले फेरि तेल र ग्यासको चाहिँ कारोबार गरेन र मध्यपूर्व पनि अब युद्धको ज्वालामा लामो समयसम्म बलिरह्यो भने युरोप सास फेर्न नसकेर छटपटाएर मर्ने समय आउँदैछ, त्यसको निम्ति बेचैन छन्। तर रुससँग वार्ता गर्ने कुनै पनि उपाय छैन। या त माफी मागेर आत्मसमर्पण गरेर फेरि वार्ता गर्नु पर्यो, होइन भने सोझै व्यापारिक कारोबारको नाममा रुससँग चाहिँ छलफल गरेर रुसले तेल र ग्यास अब दिँदैन। किन उनले गएको 2, 3, 4 वर्ष यता एकपक्षीय रूपमा जति पनि प्रतिबन्ध लगाए, तेल र ग्यास रोके, यो बीचमा रुसले आफ्नो बजार, वैकल्पिक बजार धेरै खोजिसकेको छ र रुसको निर्यातमा ठुलो अन्तर आएको पनि छैन। युरोपमा जुन वितरण गर्थ्यो तेल र ग्यास, अब त्योभन्दा धेरै कम मात्रामा छैन, त्योभन्दा बढी नै उसले निर्यात गरिरहेको छ। त्यसैले रुस युरोपतिर फर्कन्छ त्यो सम्भावना देखिन्न। र पछिल्लो खालको त्यहाँ राजनीतिक द्वन्द्वलाई हेर्ने हो भने अमेरिकाभन्दा युरोपसँगै रुसको चाहिँ सम्बन्ध बिग्रिएको छ र यो अवस्थामा रुस जाने सम्भावना देखिन्न। अब यी घटनाक्रमहरू अहिले यो 7 दिनभित्र तपाईँको देखा परे। संरचनाको कोणबाट, शक्ति समीकरण र सन्तुलनको कोणबाट यी उथलपुथलकारी घटनाहरू हुन्। 7 दिनले यदि विशाल तस्बिर परिवर्तन गरिसके र यो युद्ध लाम्यो भने अगाडि बढ्यो, अमेरिकाको भाषामा 5 हप्तासम्म चल्न सक्छ भनेका छन्, अरू 5 हप्ता गयो, 5 हप्ता त होइन त्यो 50औं हप्ता पनि जान सक्छ। किन उनले 3 दिन भनेका थिए, अब 5 हप्ता भन्न थाले, 5 हप्ता होइन 50औं हप्ता पनि जान सक्छ। अब यो बिचमा बाध्यता जस्तो मर्ने नै स्थिति आयो भने मान्छेले जे पनि गर्छ, हिजोको पोजिसनमा कोही पनि रहँदैन, हिजोको समीकरण हिजोको संरचनाभित्र कोही पनि रहँदैनन्। र मध्यपूर्व युद्ध नै आजसम्मको विश्वको संरचना र नक्सा पूर्ण रूपमा खलबल्याउने सामर्थ्य राख्ने एउटा युद्धको रूपमा अगाडि बढिरहेको छ र निश्चित रूपमा यसले विश्वको तस्बिरमा काया पलट गर्नेछ भन्ने कुरामा अब कुनै पनि प्रकारको शङ्का मैले चाहिँ देख्दिनँ। तर यिनीहरूले सोचे जस्तो इरान युद्ध छिट्टै अन्त्य हुने, इरान छिट्टै पराजित हुने र उनीहरूको जो साम्राज्यको दुन्दुबी हो त्यो फेरि बज्न थालिहाल्ने यस्तो सम्भावना कहीँ पनि देखिन्न।